ख्याल ख्यालमै हामी चाहिँ ट्याम्के पनि आइसकेको छौँ गाइज होइन। तर जाडो चाहिँ के कुरा गर्नु है।
हामीले त्यही भएर पूजासुजाको सामान सरसामानहरू केही पनि ल्याइएन, तर यहाँनिर चाहिँ पूजासुजाहरू पनि गर्नुहुँदो रहेछ।
24, 25, 26, 27, 28, 29, 29वटा चाहिँ हिमाल देखिँदो रहेछ क्या यहाँनिरबाट चाहिँ। यो चाहिँ विशेष आउने खालकै ठाउँ रहेछ क्या गाइज। अब ट्याम्के डाँडा जाँदाखेरि चाहिँ बाटोमा यस्तो दृश्यहरू पनि देख्नुहुन्छ तपाईँहरूले। अनि जुन दृश्य, यो दृश्य चाहिँ मलाई चाहिँ दामी लाग्यो। खुट्टा खल्चाङ खल्चाङ गर्दैछ त गाइज होइन। आमामामामा यार, अघि त हामी त्यहाँ पुगेको थियौँ क्या, त्यहाँनिरबाट बाटो हेऱ्यौँ अनि त्यहाँदेखि फेरि माथि छ होला भनेर अलिक माथि त्यहाँनिर आयौँ होइन। राम यार, अनि हामी हिँडेको चाहिँ यो डाँडोबाट होइन, बाइक यता कता छ क्या। आमामामा यार, हत्तेरिका मर्नुहुन्छ यार। बाटो यस्तो छ, यताबाट घुमेर गयो। अब म यहाँदेखि उक्लिन्छु। यस्तो छ है यतातिर चाहिँ। हामी होइन अघि त्यो डाँडा पुग्यौँ भन्यो नि, त्यहाँदेखि माथि गएको बाटो त्यो एक घन्टाको बाटो यता आउनुको साटो त्यही जङ्गलै जङ्गल माथि गएको भए चाहिँ त्यो माथि टपमा त्यहाँनिर गोठ पनि रहेछ क्या।
ऊ त्यहाँ गाउँै अँ देखिन छु माथिसम्म छ नि त्यो
अँ हो, गोठ माथि देखिन्छ हुन्छ, यतापट्टि पनि छ, यतापट्टि पनि छ गोठ।
त्यहाँ अहिले हामी पुग्नुपर्ने ठाउँ।
अँ हो।
अँ हो।
अब त्यति नि, अब यो सट्ट घुमेर ल गाइज हामी जाँदैछौँ। अब त्यो माथिको पिकमा पुग्नुपर्ने हुन्छ होइन। जे होस्, अब भोजपुरको यात्रा पनि दामी नै भयो यार गाइज। हामीले मकालु हिमाल अनि कुकुन हिमाल हो सब देखिन्थ्यो होइन। अघि चाहिँ खुलेको थियो होइन, अहिले चाहिँ खुलेन क्या। हेर्दा हेर्दै हुस्से लागेर यहाँ होइन हामी चाहिँ यो टपमा आइरहेछौँ होइन। अहिले चाहिँ यहाँनिर हुस्से लागेर चाहिँ चिनहरू पनि केही देखेको छैन। जे होस् यहाँनिर चाहिँ आएपछि चाहिँ दामी हुने रहेछ होइन। हुस्से खुलेको बेला अनि घाम लागेको बेला आउनु भने चाहिँ अति बवाले हुन्छ। यो साइडमा चाहिँ देख्नुहुन्छ तपाईँहरूले होइन, मेरो क्यामेराले त्यति दामी देखाएन। त्यो साइडदेखि तपाईँको भन्नुहुन्छ भने यो साइडसम्म चाहिँ क्या हिमालै हिमाल देखिन्छ होइन। यसमा चाहिँ कुन कुन हिमालहरू पर्छ मलाई चाहिँ थाहा छैन। मलाई चाहिँ थाहा हुने भनेको त्यही मकालु हिमाल चाहिँ थाहा छ गाइज होइन, अरू चाहिँ थाहा भएन। यो साइडतिर भनेको चाहिँ खोटाङ हलेसी कता कता पऱ्यो क्या। अब यो साइड भनेको चाहिँ फेरि भोजपुर साइड पऱ्यो भने यतातिर चाहिँ खोटाङ हलेसी पऱ्यो क्या गाइज। घाम लागेको भए चाहिँ बेस्ट देखिन्थ्यो होला। अहिले यो पानी परेर यताउति शीतहरू भएर अनि अहिले पनि पानी परि नै रहेको छ गाइज होइन। यो चाहिँ भ्यू टावर रहेछ। भ्यू टावरको माथि चाहिँ गयौँ होइन। अति हावाले हानेर चाहिँ हामी भ्यू टावरदेखि चाहिँ तल झरिसकेका छौँ। अब हामी भनेको यतातिर जान्छौँ एकछिन पारिपट्टितिर चाहिँ होइन। ओभरै जाडो छ यार, जाडो चाहिँ ओभरै छ। यहाँ चाहिँ मन्दिर रहेछ गाइज होइन, पुरानो वरिपरि घेरेर लोप हुन नदिएको मन्दिर रहेछ। त्यहाँ देख्न सक्नुहुन्छ मन्दिरको मासतिर चाहिँ काठको छाना लगाएको रहेछ क्या। अहिले चाहिँ हामी माथितिरै घुमिरहेछौँ गाइज होइन। ब्याकग्राउन्डमा चाहिँ कस्तो दामी देखिरहेको छ क्या। मलाई बेस्ट पार्ट चाहिँ के लाग्यो भने होइन, यो डाँडामा त्यहाँनिर त्रिशुलहरू यताउति छ नि त, अनि त्यसकै वरिपरि कागहरू चिलहरू मजाले घुमिरहेको छ। यति जाडो छ होइन, त्यही पनि यहाँ आएपछि चाहिँ यस्तो यो भ्यू स्यु हेरेर चाहिँ दामी रिल्याक्स हुन्छ क्या। जति हामी हिँडेर आयौँ नि, जति हामीले जङ्गलतिर दौड्यौँ होइन, चिसोमा हिँड्यौँ, त्यो चाहिँ यहाँ आएपछि चाहिँ माइन्ड चाहिँ फ्रेस हुने क्या, त्यो सबै थकानहरू चाहिँ हराउने क्या यहाँनिर आएपछि चाहिँ। त्यस्तो खालको नेचर छ क्या यहाँनिर चाहिँ। तपाईँहरू पनि आएर चाहिँ घुम्नु होला। हामी त खास त भोजपुर भनेर हिँडेको गाइज होइन, भोजपुर हुँदाहुँदै अहिले हामी यहाँनिर चखेवा भन्ज्याङमा बस्यौँ बेलुका होइन। बिहान चाहिँ हामी बिहानै हिँडेका थियौँ, जाडोको कारण अब हामी त गर्मी ठाउँमा बसेको मान्छे, अनि जाडोको कारणले बाइक पनि अब त्यस्तो कुदाउन सकिएन क्या, हात कठाङ्गिरेर होइन। अनि बाइक बाटोमै छोडेर चाहिँ हामी फेरि यो जङ्गलको यात्रा गऱ्यौँ गर्न चाहिँ। तर गर्ने क्रममा चाहिँ हामीले बाटै मिस्टेक, नयाँ ठाउँ अब बाटो मिस्टेक भएर चाहिँ हामीले दुःख चाहिँ पायौँ, केही समय चाहिँ दुःख पायौँ भने अहिले चाहिँ ठिक छ, माहौल एकदम बबालै छ होइन। अब हामी चाहिँ त्यो डाँडामा जान्छौँ होइन। ख्याल ख्यालमै हामी चाहिँ ट्याम्के पनि आइसकेको छौँ गाइज होइन। तर जाडो चाहिँ के कुरा गर्नु है। यहाँबाट नि गाइज होइन, त्यहाँनिर ब्यानरमा लेखे अनुसारले चाहिँ यहाँबाट चाहिँ हामीले 29वटा हिमाल चाहिँ देख्न सक्छौँ क्या। यो खुलेको भने चाहिँ हिमाल चाहिँ 29वटा चाहिँ देखिने रहेछ क्या। ट्याम्के भन्ने ठाउँ रहेछ होइन, दामी नै छ, अति रमाइलो भ्रमण हान्ने ठाउँहरू चाहिँ अति राम्रो छ होइन।
यहाँ आएर चाहिँ सबैजनाले पूजासुजा पनि गर्नुहुँदो रहेछ गाइज होइन। हामीले चाहिँ अब थाहा भएन हामीलाई चाहिँ, हामीले त्यही भएर पूजासुजाको सामान सरसामानहरू केही पनि ल्याइएन, तर यहाँनिर चाहिँ पूजासुजाहरू पनि गर्नुहुँदो रहेछ है त।
हामी डाँडामा आइसक्यौँ। यहाँबाट चाहिँ हामी बसेको ठाउँ पनि देखिँदो रहेछ। चखेवा भन्ज्याङ भनेको चाहिँ तल पर्दो रहेछ होइन। अघि चाहिँ हामी रोडै रोड भएर चाहिँ यस्तो घुम्यौँ, यति दुःख पायौँ नि बाटो थाहा नभएर। हिँड्दै हिँड्दै यतातिर आएको थियौँ क्या, जङ्गलै जङ्गल यो बाटो। अनि हामी फेरि भएन, अनि त्यहाँदेखि हामी त्यता गयौँ क्या। ए यार, यहाँदेखि भ्यू चाहिँ दामी देखिन्थ्यो, खोलेको भए चाहिँ अति बवालै देखिन्थ्यो है। होला दाइ, सबैभन्दा अग्लो चाहिँ मकालु हिमाल हो क्या दाइ यता। यहाँनिर चाहिँ कतिवटा हिमाल देखिन्छ यो साइडमा, म तपाईँहरूलाई गनाएर देखाउँछु ल। यहाँनिर त अब मिस्टेक हुँदैन नि त, मैले भन्दा त अब म कहिले आएको पनि छैन, अनि कहिले नआएपछि त थाहा पनि हुँदैन नि त। अनि यहाँनिर चाहिँ हिमालको नामसाम पनि छ होइन, म मजाले जुमसुम गरेर भरे तपाईँहरूलाई सबै डिटेलमा भन्नेछु। अहिलेलाई चाहिँ हिमाल गर्नु है त ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29, 29वटा चाहिँ हिमाल देखिँदो रहेछ क्या यहाँनिरबाट चाहिँ। यो चाहिँ विशेष आउने खालकै ठाउँ रहेछ क्या गाइज। तपाईँहरूलाई चाहिँ अब पहाड साइडतिर चाहिँ घुम्न एकदमै रहर लाग्छ, ट्र्याकिङहरू हिँड्न मन लाग्छ भने चाहिँ तपाईँहरू आएर चाहिँ घुम्न सक्नुहुनेछ है त। ल गाइज है, अहिले चाहिँ अब ट्याक्कै मन्दिरभित्र चाहिँ जाँदैछु म चाहिँ होइन। यहाँबाट मन्दिर हेरौँ गाइज, सबैजनाले आएर चाहिँ पूजासुजा गर्नु हुँदो रहेछ गाइज। सबैजनाको तपाईँहरूको पनि भाकलहरू चाहिँ पुरा होस्। मलाई जहाँसम्म लाग्छ गाइज होइन, यो चाहिँ शिवाजी भगवानको स्थल जस्तो लाग्छ होइन। यहाँनिर त्रिशूलहरू पनि छ नि त, अनि शिवजी भगवानको मन्दिर जस्तै लागिरहेछ मलाई चाहिँ। हर हर महादेव देख्न सक्नुहुन्छ, काठ होइन मन्दिर छाउनु भएको रहेछ, राम्रो छ है त। ट्याम्के होइन 3010 मिटर उचाइमा छौँ हामी। हत्तेरिका यार, ल है त यहाँनिर मन्दिर सन्दिर रहेछ टक्क लाएर। यो भ्यू टावर भइगयो। ल है गाइस, घोडा पनि देखियो, घोडा कि खचड हो यो हुन चाहिँ हो। यहाँनिर चाहिँ यो ढुङ्गा पिट्टु लाए जस्तो होइन, ढुङ्गाको खात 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 लाएर राखेको रहेछ होइन। तल देख्न सक्नुहुन्छ काग चाहिँ कस्तो दामी उडिरहेको छ यार। बाटो चाहिँ गाइस व्यवस्थापन चाहिँ व्यवस्थापनै गरेको रहेछ। हामी चाहिँ हाम्रै बुद्धिले दुःख पाइयो क्या होइन। गोरेटो पुरानो गोरेटो हिँडेर चाहिँ नि यहाँ हेर्नु न है, यस्तो छ बाटो, टक्क दामी छ। अहिले चाहिँ हामी झर्दैछौँ है त। टोलीहरू चाहिँ गडङ गुडुङ झर्दैछन् है। यतिको बाटो त खासै त्यस्तो राम्रो बाटोहरू छ नि त। ल ऊ तलबाट पनि मान्छेहरू पनि आउनुहुँदैछ, हामी चाहिँ झर्दैछौँ। बाटो चाहिँ व्यवस्थापन चाहिँ दामी नै गरेको क्या। मन्दुङ ट्रायल चाहिँ होइन, यो चाहिँ ट्याम्के मयुङ भन्दो रहेछ। अब ट्याम्के डाँडा जाँदाखेरि चाहिँ बाटोमा यस्तो दृश्यहरू पनि देख्नुहुन्छ तपाईँहरूले। अनि जुन दृश्य, यो दृश्य चाहिँ मलाई चाहिँ दामी लाग्यो। ढुङ्गाको नै बनाएको रहेछ क्या सबै, पानी कहाँबाट लिएको थाहा छैन, तर पानी चाहिँ हल्का आउँदो रहेछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यसलाई चाहिँ फलाइचा आराम गर्ने ठाउँ चाहिँ बनाएको रहेछ होइन। अति दामी यार, यो रुखहरू पनि यस्तो दामी खालको हुन्छ होइन। टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी ठाउँमा आयो यार गाइज होइन। आउँदा आउँदै दामी लाग्यो क्या यो ठाउँ चाहिँ होइन, बेस्ट ठाउँमा चाहिँ आइसक्यो होइन। यता उँभो देख्न सक्नुहुन्छ उस्तै छ यो बाटोहरू पनि, गाडी घोडाहरू केही आउँदैन गाइज होइन, बोकेरै नै हो नि त होइन त दाइ। यहाँको मान्छेले यतिसम्म चाहिँ दुःख गरेका रहेछन् होइन। यो चाहिँ हामीले होइन मेहनत गर्न चाहिँ सिक्नुपर्ने हो क्या। अब हाम्रो गाउँ हेरिकन यो हेर्नु न, यहाँनिर त अब ट्याम्के डाँडा भनेको त माथि डाँडा छ नि त, डाँडाबाट भ्यू चाहिँ दामी नै देखिँदो रहेछ। अनि त्यो जाने ठाउँ चाहिँ कस्तो चाहिँ छ भन्दाखेरि चाहिँ गाइज होइन, हेर्नु न ग्राभेल गरेको छ क्या, यो त मान्छेले गरेको हो क्या, टक्क लाएर ग्राभेल गरेर चाहिँ होइन माथिसम्म चाहिँ लगेको रहेछ। अब यहाँनिर चाहिँ हेर्नु न, यी ठाउँ ठाउँमा यसरी छ क्या। अब होइन, अब पोल्युसन सोल्युसन यताउति नगर्नु होइन, व्यवस्थापन भनेर राखेको छ क्या। हामीले पनि ट्राभल गर्दाखेरि कति कुरा चाहिँ सिक्नुपर्ने हुन्छ क्या, हेरेर नै क्या गाइज। हेर्नु त यहाँनिर चाहिँ चौतारो रहेछ होइन, टक्क लाएर। यो डम्बर सर, यो यसको चाहिँ रहस्य थाहा भएन हौ मलाई। सानोमा चाहिँ हामी पिट्टु खेल्थ्यौँ यसरी नै होइन, तर यसको रहस्य चाहिँ रहेछ गाइज होइन हुन चाहिँ। ल अब हामी यहाँनिर एकछिन स्टे गर्छौँ, अनि त्यस पछाडि चाहिँ हामी फेरि उँधो लाग्नेछौँ होइन त। सकेवा ल है गाइज, यहाँदेखि चाहिँ ट्याम्के मयुङ यात्रा स्टार्ट हुन्छ होइन। तपाईँहरू पैदल यात्री हुनुहुन्छ भने चाहिँ तपाईँहरूले नोटिस गर्नु होला, उताबाट आउँदाखेरि त्यो त्यहाँनिर पुरानो घर छ, अनि पुरानो घरदेखि सट्ट हिँडेर आएपछि यहाँदेखि चाहिँ तपाईँहरू यात्रा स्टार्ट गर्नु होला है त। ल नभए हामीले जस्तो दुःख पाउनुहुन्छ है त, तपाईँहरूले पनि हामीले जस्तो दुःख नपाउनुहोस् भनेर चाहिँ त्यो चाहिँ हामीले माथिदेखि बाइक लिएर पनि आइसक्यौँ, त्यहाँनिर छ बाइकहरू चाहिँ होइन। यहाँदेखि चाहिँ तपाईँहरूले ट्याम्के मयुङको चाहिँ यात्रा गर्न सक्नुहुन्छ है त गाइस। ल अब हामी भनेको चाहिँ हाम्रो होटेलमा जानेछौँ होइन। अब त्यही हो, अब होटेल सोटेलमा गएर खानासाना खान्छौँ, अनि त्यस पछाडि फोन सोन चार्ज यताउति गरेर चाहिँ हामी निस्किन्छौँ है त। ल अब हाम्रो यात्रा भनेको चाहिँ back to home, back to Chewa.
खातबारी सङ्खुवासभाको यात्रा हुँदैछ हाम्रो चाहिँ। गडेपानी झुडीमा आइसकेका छन्। ऱ्याङकोट चाहिँ किनेछ यसले। ल यो घरमा बसेका थियौँ हामी चाहिँ गाइज होइन। अहिले चाहिँ अब हामी ट्याक्कै घरतिरै लाग्छौँ है। हामी घर जाने क्रममा चाहिँ अनि यहाँनिर पछाडि ब्याकग्राउन्डमा यस्तो दामी झर्ना छ नि, यार क्या दामी झर्ना छ नि त होइन। यो झर्ना हुँदै हुँदै हामी चाहिँ घरतिर जाँदैछौँ होइन। टक्क लाएर ल ओए ओए लाग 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 लाग, घाम पनि उदाउँदैछ गाइज। ल ए ल टोलीहरू लाग, ल घाम लाग्दैछ कि उकालो चढ्ने।
यात्रा कस्तो छ बवाल हो?
हामी चाहिँ यो बुद्ध चोक भन्ने ठाउँमा आइरहेको छौँ, भोजपुरदेखि हल्का माथि नै जामशिलाको ठाउँमा छौँ होइन। अनि अब चाहिँ हामी एकछिन यहाँनिर स्टे गर्छौँ होइन यो बुद्ध चोकमा चाहिँ गाइज होइन। बुद्ध चोक चाहिँ अति बबाल लागेको अस्ति जाँदाखेरि चाहिँ होइन मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ होइन? ल अब हेरेर कमेन्ट गर्नु होला गाइज होइन। अहिले चाहिँ हामी ट्याक्क यो पुरानो गाउँ घरमा आइरहेछौँ। यसको नाम चाहिँ बुद्ध चोक रे। अहिले चाहिँ हामी बुद्ध चोकमा बसिरहेछौँ होइन खाजा खानालाई चाहिँ। कस्तो चिसो लागेछ यार गाइस होइन। FZ V2 त्यहाँनिर छ, NS 200 त्यहाँनिर छ होइन। चिसो लागेछ यार। भोजपुरबाट हेर्नुपर्छ सबैभन्दा टप डाँडा देखिन्थ्यो क्या हामी बिहान गएको डाँडा चाहिँ होइन। तातो सुप खाएर चाहिँ हामी लाग्छौँ गाइस। परेवा सरेवा आएछ है त्यहाँनिर, परेवा। ठ्याक्क खाजासाजा खाइसक्यौँ यहाँनिर बुद्ध चोकमा। मलाई चाहिँ यो सिन चाहिँ दामी लागेको यार। गाडी आयो, गाडी आयो, बस ठुलेले खोज्दै थिएछ, बस आइसकेको छ है। काठमाडौँबाट आएको रहेछ यार गाइज यो बस त होइन। अब फेरि छोडिहाल्नुपर्छ यसलाई पनि। ल है गाइज अब चाहिँ हामी निस्किन्छौँ। मजै लाग्यो, खुट्टा खल्चाङ खल्चाङ गर्दैछ त। ब्रेक। अनि ओइ के चाहिँ गरेको तिमीहरूले केटा हौ? हेर त गाइज लडेर गठे। ला गियर उता फस्यो नि यहाँ लेगाड हेरी। तेरो चाहिँ खुट्टा के भयो? अब हेर त बाइक पनि पक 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 एकछिन।